एकजनाको घरबाट चोरी भएको छ, जो यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ, उहाँको घरमा चोरी भएको छ। कति के के लिएर गयो चोरले भन्ने कुरो हामी यही भिडियोमा बताउनेछौँ। तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम बिना राई।
विनय?
बिना राई। हजुर।
बिना राई।
हजुर।
गाउँ कहाँ हजुरको?
हजुर, ओखलढुङ्गा।
ओखलढुङ्गा?
हजुर।
यहाँ कहाँ बस्नुहुन्थ्यो?
मिलन चोक थली।
थलीमा।
हजुर।
के के हरायो तपाईँको? चोरी भयो भन्ने कुरा आयो, के के चोरी भएको?
हजुर, त्यही सुन चाँदी पैसा नागरिकता एटिएम। हजुर।
अनि कोठामा त्यति धेरै सामान किन राख्नुभयो, पैसाहरू त्यस्तो सुनहरू?
हजुर, थाहै थिएन।
कसले लगेको भन्ने कुरो चाहिँ एउटा भिडियो चाहिँ तपाईँले भेट्नु भएको रहेछ, त्यो सिसिटिभी आसपासबाटै निकाल्नु भएको हो कि कहाँबाट?
हजुर, त्यही हाम्रै घरको।
घरको हो?
हजुर।
यहाँ चाहिँ तपाईँहरू भाडामा बस्नुहुन्छ कि?
हामी भाडामा बस्छौँ सर।
भाडामा बस्नुहुन्छ। अनि तपाईँ जतिखेर निस्किनु भएको थियो नि बाहिर, चोरी भयो नि, त्यो बेला ढोका कस्तो अवस्थामा छोड्नु भएको थियो?
हजुर हजुर।
खाली नै छोडेर जानु भएको थियो कि लाउनु भएको थियो?
होइन, हामी चाबी लगाएको थियौँ।
चाबी?
हजुर।
आउँदाखेरि के त्यो फुटाएको थियो तालचा?
हजुर, तालचा फुटाउनु भएको रहेछ।
अनि प्रहरीमा तपाईँले त्यो विषयमा उजुरी दिनुभयो?
हजुर, हामी दिइसक्यौँ। अनि 1 बजेर 58 मिनटमा त्यो चोरी चाहिँ छिर्नु भएको रहेछ।
चोर?
हजुर, चोरी छिर्नु भएको मूलपानीदेखि नै आउनु भएको रहेछ। अनि त्यो के अरे रडहरू पनि केही नलिई आउनु भएको रहेछ। टोइलेटको धारा भाँचेर टोइलेटको धाराले चाहिँ तालचा फुटाएर सामानहरू सबै निकालेर लानु भएको रहेछ। अनि के अरे मिलन चोकसम्म गएको सबै मासु पसलदेखि लगेर चस्सपिरो मोमोदेखि लगेर डेनिटलको सिसी क्यामेरासम्म हामी मिलन चोक बिगमार्ग अगाडिसम्मको हामी सिसिटिभीमा सबै देखेको छौँ। त्यो बाबु नै भन्नुपर्दा अहिलेकोमा गाली बेइज्जत किन गर्नु?
जसले चोरेर लानु भएको छ उहाँलाई भन्नुभयो तपाईँले?
हजुर हजुर हजुर, जसले भए पनि जसले लगाए पनि बाबु त्यो सामान तुरुन्त मलाई फिर्ता ल्याइदिनुहोस्। अनि त्यो मेरो एटिएम र नागरिकता पनि तपाईँले लानु भएको होला, पैसा यति छ भने बाबु तपाईँले थाहा पनि भएको होला। त्यो सामानहरू पुलिसमा भए पनि पत्रकारहरू भए पनि तपाईँले
होइन, पत्रकार भन्दा पनि पुलिसमै दिँदा राम्रो हुन्छ, त्यो प्रहरीमै दिँदा राम्रो हुन्छ।
हजुर पुलिसमा दिए पनि नभए जसरी लाग्नु भएको छ त्यो सामान जसरी लाग्नु भएको त्यसरी नै फिर्ता गरिदिनु भन्न चाहन्छु बाबु। त्यो अरूले लगाए पनि आफ्नै इच्छाले चोरे पनि जहाँ भए पनि अब तपाईँ हामी खोज्ने नै छौँ। तपाईँले जहाँ गए पनि तपाईँ पनि बाँच्नुपर्छ। कुनै कुनै तपाईँको पनि शत्रु होला, कुनैले भन्लान्, तपाईँलाई पनि बाँच्नु गाह्रो होला। सन् के अरे त्यत्रो भगवान्ले दिएको छ हात खुट्टा आँखादेखि लगेर धरतीको किन भारा हुनुपर्छ? तपाईँले चाहिँ तुरुन्त आफैले कमाएर आफ्नै पसिना बगाएर खाने गर्नु, अर्काको चोरेर कहिले नखानु। मेरो श्रीमान पनि खाडी मुलुकमा त्यही 150 डिग्री घाममा आफ्नै पसिना बगाएर कमाएको हो। बाबु त्यो सामान चाहिँ जसरी भए पनि फिर्ता ल्याइदिनु भन्न चाहन्छु। तपाईँले पनि म नराम्रो नसोच्नु, म पनि तपाईँलाई नराम्रो सोच्ने वाला छैन। हजुर
अब जसले यो चोरी गर्नु भएको छ नि सामानहरू तपाईँको, बाइचान्स उहाँले तपाईँलाई ल्याइदिनु भयो भने तपाईँ खुसीका साथ उहाँलाई धन्यवाद दिनुहुन्छ?
हजुर सर। हजुर, धन्यवाद, पुरस्कार पनि दिन चाहन्छु उसलाई। हजुर, चोरीको रूपमा म हेर्दिनँ, भाइकै रूपमा हेरेर पुरस्कार पनि दिन चाहन्छु। त्यो सामान चाहिँ जसरी भए पनि जसरी लगे पनि अर्काले के अरे चोरी लगाउनु लाए पनि आफैले चोरे पनि जहाँ हुनुहुन्छ यो भिडियो तपाईँले हेर्नै सक्नुहुन्छ, देख्नुहुन्छ। अहिलेको जमानामा इन्टरनेटको जमाना जहाँ भए पनि तपाईँले यो मोबाइलबाट आउनुहुन्छ होला, हेरेर पनि बाबु यो सामान चाहिँ तुरुन्त फिर्ता ल्याइदिनु भन्न चाहन्छु।
भिडियो पनि छ तपाईँको, त्यो सिसिटिभी फुटेज निकाल्नु भएको छ।
हजुर, भिडियो पनि छ, सिसिटिभी छ, 10-15वटा सिसिटिभीबाट तपाईँको फोटो हामी निकालिसकेको छौँ। तपाईँले रिस गरेर पनि अझै नल्याउने भए पनि तपाईँले चाहिँ तपाईँको ज्यानमा केही खतरा लाग्नु सक्छ। तपाईँको जिन्दगी त करोडको हो नि त, त्यो जसो 15-20 लाखको चाहिँ तपाईँले चाहिँ के दा गर्नुभएको हो? हामी पसिनै बगाएर हामी कमाएको हो। खानु लाउनु मन लाग्यो भने त हामीले पनि 1-2 दिनमै सिद्धिने सम्पत्ति हो। त्यो पनि तुरुन्त जसरी भए पनि हामी पसिना बगाएर कमाएको सम्पत्ति हो, तपाईँले फिर्ता ल्याइदिनुहोस्। भाइसँग त म केही दोषी पनि थिएन, अहिले भाइ नै भनेर तपाईँलाई सम्मान गरेको छु। त्यो सामान जसरी फिर्ता ल्याइ अरूले खाए पनि तपाईँले चाहिँ नखानुहोस्, फिर्ता गरिदिनुहोस् भन्न चाहन्छु।
अब मलाई त्यो बताइदिनुहोस् जन हाम्रो दर्शकलाई, सामानहरूमा के के थियो?
हजुर, 2 तोला 4 आनाको एउटा सिक्री, अनि 1 तोला 2 आनाको एउटा सिक्री, अनि रिङ 1 तोला 7 आनाको छ, रिङ चाहिँ लगाएको पनि छैन, बनाएको भर्खरै भर्खरै हो। अनि 30 तोला चाँदी छ, चाँदीमा बनटमा धेरै छ, 30 तोला मोटामोटी मात्रै भनेको 25,000 पैसा। अनि बाबु त्यो मेरो नागरिकता र एटिएम चाहिँ के गर्नु लग्नु भएको हो? त्यो एटिएम र नागरिकता मेरो सामान जसरी लग्नु भएको छ त्यो सामान तुरुन्त फिर्ता गरिदिनुहोस्। तपाईँलाई सजिलो पो लागेछ, त्यत्रो हात खुट्टा दिँदा दिँदा नि तपाईँले चोरेर खानु लाज शरम छैन, तर तपाईँको अनुहार यो संसारमा चाहिँ देखाउने मन छैन। अर्काको त्यसरी चोरेर त्यसरी तपाईँले चाहिँ के अरे चोरेर चाहिँ कति दिनसम्म पुग्छ? एक दिन न एक दिन तपाईँलाई भेट्छ नै होला, त्यतिखेर पनि तपाईँ नराम्रो होस्। त्यो सामान अरूले भन्नु अनुसार चाहिँ 3जना केटी छ, 2जना केटा छ भन्नुहुन्छ। त्यो मिलन चोकमा त्यो कालो भाइ पनि बोलेको त्यही तपाईँकै सपोर्ट जस्तो लागेछ, जहाँ छ जस्तो छ।
अब एउटा कुरो बताउनुहोस् त, जसले चोरेको भनेर तपाईँले सीसीटीभी फुटेज निकाल्नु भएको छ नि, त्यो फुटेजमा के देखियो?
हजुर हजुर, हामी निकालिसक्यौँ। हजुर
पहिला तपाईँको कोठाभित्र छिर्दाखेरि हातमा केही सामानहरू थियो, झोला थियो, के थियो जाँदा भित्र छिर्ने बेलामा?
छैन सर, खाली हात छिर्नु भएको।
खाली हात
जाने बेलामा चाहिँ हाम्रै टिफिन बोक्ने त्यत्रो सामान हाटमा लग्नु नसकेर टिफिन बोक्ने त्यो हाटे झोला रातोमा चाहिँ लगेर मिलन चोक।
भनेको तपाईँकै कोठाभित्र रहेको झोलामा चाहिँ सामानहरू लिएर गएको छ
हजुर हजुर
भनेको जसले बोकेर लगेको छ।
हजुर सर,
कति पछि चाहिँ तपाईँले थाहा पाउनु भएर कहाँ जानुभएको थियो त्यो बेलामा चाहिँ? खास
हामी चाहिँ कम्पनीको काम गर्नु गएको थियो, 15 मिनटको मात्रै ढिलो भयो। उसले 1:58मा चाहिँ भित्र छिरेको, 2 बजे 7मा चाहिँ निस्किसकेको रहेछ त्यो मान्छे चाहिँ।
भित्र दराजमा त सामान राख्नु भयो होला पक्कै पनि, दराजहरू पनि फुटा छ।
हजुर, दराजहरूको चाहिँ चाबी कपडामा थियो, कपडामा भेटिहालेछ। अनि बाहिरको टाल्चा थियो, टाल्चा फुटाएपछि त भित्र गएर त सामान त भेटिहाल्यो।
सीसीटीभीमा कति बजेको घटना हो यो खास?
हजुर, 1:58को।
1:58, लगभग 2 बजेको।
हजुर हजुर, 2:07मा चाहिँ निस्किसकेको रहेछ त्यो
2 कति बजेसम्म निस्किसकेको छ सीसीटीभी?
7मा।
2:07मा भनेको 1:58मा छिर्यो, 2:07मा निकाल्यो।
हजुर हजुर,
भित्र तपाईँले सामानहरू चाबीहरू पनि त्यो अलिकति देख्ने ठाउँमै राख्नु भएको जस्तो लाग्यो हो।
होइन कपडामा राखेको थियो,
कपडा चाहिँ कतिको फरक, दराजभन्दा कतिको फरक थियो?
दराजभित्रै राखेको। अनि के अरे त्यो सुन पैसाहरू राख्ने चाहिँ कपडामा राखेको थियो, बाहिरको चाहिँ मैले चाबी लगाउने थियो, भित्रको चाहिँ चाबी लगाएर कपडामा राखेको थियो।
तर प्राय जसोले अहिले सामानहरू त्यसरी कोठामा चोरी हुन्छ भनेर ब्याङ्कतिर कतै होइन सेफ्टीका साथ राखिन्छ, किन त्यसरी राख्नुभयो?
हो, हामी
बाहिरबाट त्यो एक दुई दिन अगाडि नै कहीँबाट ल्याउनु भएको थियो त्यो सामानहरू?
होइन पहिले नै राखेको, अब 1.5 वर्ष भयो, 2 वर्ष भयो होला हामीले त्यो सामान त्यसरी नै राख्ने गरेको।
तपाईँलाई लाग्छ कसैले पहिल्यैदेखि तपाईँहरूलाई अलिकति बुझेरै यो मान्छेले यहाँ राख्छ, यो मान्छेले यहाँ राख्छ भने त्यहाँ तपाईँहरूको भित्रबाट नि कहीँबाट यो म्यासेज आउट भएको जस्तो लाग्छ मनमा?
खै खासै लागेको जस्तो लागेन, मैले चाहिँ वास्तै गरेन। उनीहरूले चाहिँ अब कहिलेदेखि के अरे गर्नुभएको होला जस्तो लाग्यो मलाई चाहिँ।
अब तपाईँले यो भन्दै हुनुहुन्छ अहिले होइन, यदि उसले जानेरै ल्याइदियो भने बरु पुरस्कार दिन्छु भनिराख्नु भएको छ।
हजुर हजुर, ल्यायो भने राम्रोसँगले। तपाईँले चाहिँ खासमा भन्ने अनुसार चाहिँ आफैले चोरेको होइन, अरू 2-3 जना केटी मान्छे छ, केटी मान्छेहरूले चाहिँ पैसा दिएर चाहिँ चोर्नु लगाएको जस्तो छ अरूले।
तपाईँलाई लागेको कुरो यो।
हजुर
प्रहरी सरहरूले के भन्नुभयो? सबै सीसीटीभी फुटेजहरू त देखाउनु भयो उहाँहरूलाई होइन?
हजुर, हामीले फलोअप गर्दैछौँ, हामी खोज्दैछौँ, जहाँ गए पनि, जुन ठाउँ गए पनि, जति वर्ष लागे पनि हामी खोजेरै भेटेरै छोड्छौँ।
प्रहरी सरहरूबाट त्यो उत्तर आएको छ।
हजुर
हुन्छ, यो भिडियो हामीले सार्वजनिक गर्दैछौँ यतिखेर, र सीसीटीभी फुटेज के सार्वजनिक गरिदिनु कि नगरिदिनु?
हजुर, सबै गरिदिनु न। मिलन चोक के अरे त्यो मूलपानी बिचबाट चाहिँ आउनु भएको रहेछ त्यो मान्छे सिधै।
तपाईँलाई यो सीसीटीभीमा देखिएको मान्छे 100% उहाँ नै हो, तपाईँको झोलाहरू छ होइन?
हजुर हजुर, 100% हो।
ल, यो सीसीटीभी फुटेज पनि हामीले दर्शकहरूमाझ राख्दैछौँ। आज यो भिडियो पहिलोचोटि हामीले सार्वजनिक गर्दैछौँ।
हजुर
भिडियोमा देखेको मान्छे यदि कतै देख्नुभएको खण्डमा बौद्ध प्रहरी कार्यालय अथवा भनौँ हाम्रो स्क्रिनमा नम्बर छ, नम्बरमा फोन गरिदिनु भए पनि हुन्छ, अथवा नजिकको प्रहरी कार्यालयमा फोन गर्दा हुन्छ। चोरी यो थलीबाट चोरी भएको केस रहेछ। हुन्छ, अब हामी आशा गरौँ है, अब यो भिडियो सार्वजनिक गर्छौँ, के हुन्छ हेरौँ।
हुन्छ। हजुरहरूले देख्नुभयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गरिदिनु अनि हामीलाई सहयोग गरिदिनु। तपाईँहरूले भेट्ने मान्छेलाई पनि हामी पुरस्कारको रूपमा हामी के अरे पुरस्कार दिनेछौँ।
जसरी भए पनि नदेखे पनि तपाईँहरूले देखेको जस्तो गरेर पनि हामीलाई सहयोग दिनुहोस्। हामी पछि तपाईँहरू पनि पर्नु सक्छ, हामीलाई मात्रै होइन। हजुरहरूले चाहिँ हामी जसरी भए पनि दर्शकहरूले चाहिँ मलाई सहयोग पाऊँ भन्न चाहन्छु।
तर यो भिडियोमा जो मान्छे देखिनु भएको छ नि, भोलिको दिनमा यदि ऊ पुष्टि भएन भनेर कानुनी झमेला आइपरेको खण्डमा यसको जवाबदेही तपाईँ हुनुहुन्छ नि फेरि।
हजुर हजुर हुन्छु म। त्यत्रो मेरो सामान हराउँदाखेरिमा चुप लागेर किन बस्नु भनेर जहाँ भए पनि अनि म मिडिया हजुरहरू पत्रकारहरूसँग पनि म सहयोग माग्नु आएको।
हुन्छ, आम जनताले यतिखेर यो भिडियो हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। हजुरहरूले मलाई धेरै सहयोग गरिदिनुहोस्। हजुरहरूले पनि म सहयोग गर्न चाहन्छु। हजुरहरूले जसरी भए पनि यो मान्छेको रूप राम्रोसँग पनि चिनेको छ। कसैले देख्नुहुन्छ भने हजुरहरूले बौद्धको पुलिसहरूले चाहिँ जहाँ को पुलिस भए पनि कन्ट्याक्ट गर्नु भन्न चाहन्छु। हजुरहरूले जसरी भए पनि सहयोग दिनु भन्न चाहन्छु।
हुन्छ है त, यहाँलाई समय र संवादको लागि धन्यवाद छ। आशा गर्नुहोस् पक्कै पनि भेटिन्छ है।
हजुर
अब भिडियो सार्वजनिक गरेपछि काहीँ न काहीँबाट केही न केही म्यासेज त आउला, हेर्दै जाउँ है त।
हजुर हजुर हुन्छ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
ए
फोन नम्बर बताइदिनु बरु तपाईँको आफ्नो।
ए हुन्छ। ए हुन्छ, मेरो सम्पर्क नम्बर चाहिँ 970696464124मा हजुरहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि यो बाबुले चाहिँ के भन्नु चाहन्छु भन्दाखेरिमा चाहिँ यो बाबु जसरी भए पनि जहाँ भए पनि यो भिडियो तपाईँले देख्नु नै हुन्छ। तपाईँ हिँड्नुपर्छ, तपाईँले पनि बाँच्नुपर्छ। यो सामान चाहिँ जसरी भए पनि फिर्ता गरिदिनु। यति दिनसम्म म पर्खेँ फिर्ता हुन्छ होला भनेर पुलिस चौकीमा पनि कति धाएँ, सञ्चारकर्मीहरूमा कति धाएँ। जसरी भए पनि यो भिडियो हेरेर राम्रोसँगले जसरी लग्नु भएको छ यो सामान चाहिँ तपाईँले फिर्ता गर्नुपर्छ भन्न चाहन्छु बाबु।
हुन्छ है त।
हुन्छ, thank you.